नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी दको पार्ट 2 को एक्सर्साइज गर्न जाँदैछौँ। हामीले दको पार्ट 1 को थ्योरी जुन चाहिँ ग्रामेटिकल रुल छ अनि एक्सर्साइज गरिसक्यौँ, 2 को नि ग्रामेटिकल रुलको गरिसक्यौँ र आज हामी पार्ट 2 को एक्सर्साइजमा छौँ। यसरी नै हामी पार्ट 4 सम्म जान्छौँ है त। ल मैले सुरु गरेँ यो गर्नको लागि। Complete the sentences with school or the school. ठिक छ। 1, Why aren't your children at school today? भनेर भनेको छ। Are they ill? भनेर भनेको छ। यहाँ स्कुल ठिक छ। 2, When he was younger, Ben hated school, but he enjoys it now. 3, There were some parents waiting outside the school to meet their children. 4, What time does school start in the morning? 5. How do your children get to and from school? Do you take them? भनेर भनेको छ। What was the name of the school you attended? 7. What does Emily want to do when she leaves school? 8. My children walk to school. The school isn't very far. अब मैले यहाँ कतै द लेखेँ, कहिले स्कुल मात्रै लेखेँ, किन लेखेँ त भन्ने कुरा आउँछ। हामीले यही कुरा ठ्याक्कै यसको ग्रामेटिकल भिडियोमा गरेको छौँ, the part 2 भनेर छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि म थोरै भन्छु। अब जुन इन्स्टिट्युसन छ त्यहाँनिर जाने मान्छे त्यही हो भनेदेखि चाहिँ हामीले स्कुल मात्रै प्रयोग गर्छौँ। जस्तै मैले भन्न खोजेको स्कुलमा को जान्छ त? स्टुडेन्ट नै जान्छ होइन। स्टुडेन्टभन्दा बाहेक अरू कोही जान्छ त? जाँदैन। स्टुडेन्टभन्दा अरू जाने मान्छे त के हुन्छ त? आइदर भिजिटर हुन्छ अर स्टुडेन्टको प्यारेन्ट्स हुन्छ। हो, चिल्ड्रेनहरू एज अ होल जेनरलमा भन्नुपर्दाखेरि चिल्ड्रेन चाहिँ स्कुलमा गयो भने जस्ट the नराख्ने, ठिक छ। अब फर्स्ट के हेरौँ न, Why aren't your children at school today? Are they ill? भनेर भनेको छ। चिल्ड्रेनहरू स्कुलमा किन छैनन् भनेर भनेको छ। अब चिल्ड्रेनहरूको काम स्कुल जाने हो, किन छैनन् भनेर भनेको छ, यहाँ द लागेन। त्यस्तै गरी when he was younger, Ben hated school but he enjoys it now. अब पहिला पनि बेन स्टुडेन्ट नै थियो, अहिले पनि स्टुडेन्ट नै छ, नथिङ ह्याज चेन्ज। सो तपाईँले स्कुल नै राख्नुभयो। तर तल के छ त? There were some parents waiting outside the school to meet their children. अब स्कुलमा स्टुडेन्टभन्दा अरू जाने भनेको अब लाइक प्यारेन्ट्स है। अब प्यारेन्ट्स त स्कुलमा पढ्नको लागि जाने होइन, they don't go to school for studying हो। सो तपाईँले यहाँनिर the school राख्नुभयो। यही कुरा हामीले दको पार्ट 2 मा कुरा गरेका छौँ। जस्तै प्रिजन भयो, युनिभर्सिटी भयो, हस्पिटल भयो। जस्तै हस्पिटलमा पेसेन्ट गयो भनेदेखि हस्पिटल मात्रै, तर हस्पिटलमा भिजिटर गयो भने the hospital राख्ने हो। यस्तो कुरा गरेका छौँ। यसपछि अब नेक्स्टमा हेरौँ, यसमा पनि त्यही नै रुल लाग्छ है। ओके, यो गरौँ। Which is right? एमा के गरेको छ त? वेयर is युनिभर्सिटीलाई काटेर where is the university, is it near here भनेर सोधेको छ। अब द भनेपछि त तोकेरै भनेको छ। त्यस्तै गरी B, Neil left school and got a job, he didn't want to go to university. अब यहाँनिर युनिभर्सिटी एज अ होललाई समेटेर गरिएको छ। यहाँनिर जेनरल युनिभर्सिटीको कुरा गरिएको छ, स्पेसिफिक युनिभर्सिटीको होइन। तर माथि के छ त? स्पेसिफिक युनिभर्सिटी चाहिँ नजिक छ त भनेर सोधेको छ। सो the university भयो। C, in your school what proportion of the population study at university? Sorry, यहाँनिर in your country, what proportion of the population study at university? यहाँनिर स्पेसिफिक कुन युनिभर्सिटीको कुरा गरेको छैन, एज अ होल युनिभर्सिटीमा चाहिँ कतिजना चाहिँ कति प्रोपोर्सनको मान्छेहरू पढ्छन् तिम्रो कन्ट्रीको भनेर मात्र सोधेको छ। D, this is a small town but the dot is the biggest in the country. तर the university, this is a small town but the university is biggest in the country.
कुन चाहिँ बिगेस्ट त? त्यो स्मल टाउनमा भएको युनिभर्सिटी बिगेस्ट। त्यो सो त्यही भएर एउटा स्पेसिफिक भयो नि त, सो the university. टूको एमा हेरौँ। My brother has always been healthy. He has never been in hospital. He has never been in hospital. B. When my friend was ill, I went to the hospital to see her. किनकि मेरो त साथी पो बिरामी त, साथी पो पेसेन्ट त, तर म त होइन, म त उसलाई भेट्न गएको हो, म त एज अ भिजिटर गएको हो। जब तपाईँ एउटा कुनै इन्स्टिट्युसनमा एज अ भिजिटर त्यो इन्स्टिट्युसनमा हुने मान्छे बाहेक, जस्ट लाइक स्कुलमा के हुन्छ त, स्टुडेन्ट हुन्छ, त्यस्तै गरी हस्पिटलमा पेसेन्ट हुन्छ। हो, पेसेन्टभन्दा अरू गयो भनेदेखि the hospital हामी लेख्छौँ। C. When I was visiting my friend, I met Lisa, who is nurse at the hospital. Who is nurse at the hospital. मैले मेरो साथीलाई भेट्न जाँदाखेरि त मेरो फ्रेन्ड लिसालाई भेटेँ त, जो चाहिँ कुन चाहिँ हस्पिटलमा छ त, त्यही हस्पिटलमा छ जुनमा चाहिँ मेरो साथीलाई, बिरामी साथीलाई राखेको थियो। सो the hospital. यस्तै गरी D. I saw an accident. A woman was injured and was taken to hospital. Hospital लग्यो, तर कुन हस्पिटल लग्यो थाहा छैन। अब के अरे कुन कुन छ, पाटन हस्पिटल लग्यो कि उतापट्टि गएर निदान हस्पिटल लग्यो कि राजधानी हस्पिटल लग्यो कि बयोदा लग्यो कि हामीलाई थाहा छैन। हामीलाई त जस्ट हस्पिटल लग्यो मात्रै थाहा छ। यहाँ जेनरल हस्पिटलको कुरा गरिएको छ। 3 को एमा हेरौँ। Why is she in prison? किन ऊ प्रिजनमा छ? उसले के क्राइम कमिट गर्यो? What crime did she commit भनेर भनेको छ। ऊ प्रिजनमा छ भन्ने कुरा चाहिँ एउटा जेनरल प्रिजन, यही नै प्रिजन हो भनेर हाम्रो फलोअप क्वेसनले पनि सोधेको छैन, हामीलाई चाहिँदैन चाहिँदैन। So why is she in prison? B. There was a fire at the dot dot. Firefighters were called to put it out. There was fire at the prison. अब प्रिजनमा को हुन्छ त? क्रिमिनल हुन्छ। अब फायर फाइटर त प्रिजनमा बस्ने हो त होइन नि। So they are just there to fight the fire. त्यही भएर the prison आयो। अब माथि पनि के पनि भन्न सकिन्छ त, प्रिजनमा चाहिँ अब कैदी नै बस्ने हो। सो जब चाहिँ कसैले क्राइम गर्यो प्रिजन जान्छ। सो अब के क्राइम गर्यो त उसले भनेर सोधेको छ र हामीलाई प्रिजन, सिम्पली प्रिजन। अब प्रिजनमा कोही भेट्न गएको भनेपछि चाहिँ the prison हुन्थ्यो, ठिक छ। 3C. Do you think too many people are sent to prison भनेर एज अ होल एउटा ठुलो पिक्चरलाई हेरेर हामीले कुरा गरेका छौँ। तिमीलाई लाग्छ धेरै मान्छेहरू प्रिजन जान्छन् भनेर सोधेको छ। यहाँनिर स्पेसिफिक प्रिजन कुन प्रिजन हो हामीलाई भनेको छैन। अब 4A. John's mother is a regular church goer. उहाँ चाहिँ सधैँ चर्च जानुहुन्छ। She goes to church every Sunday. अब सधैँ जाने मान्छेलाई त अब चर्चको लागि चाहिएन, हामीलाई the church चाहिएन। B. John himself doesn't goes to church. John आफै चर्च जाँदैन। C. The village is very nice. You should visit the church. It's interesting. अब यो गाउँ एकदमै राम्रो छ र तिमीले यसमा भएको चर्च जानुपर्छ भनेको गाउँको चर्च, गाउँमा कतिवटा चर्च होला, एउटा चर्च होला, दुईवटा चर्च होला, त्योभन्दा बढी त नहोला। हो, यहाँनिर स्पेसिफिकको कुरा गरेको छ, जेनरलको नभइकन स्पेसिफिकको कुरा गरेको छ। सो the church मिल्यो है। ल, अब यस्तै गरी अर्को कुरा गरौँ। Complete the sentences, choose from the box भनेको छ। यहाँ बक्स दिएको छ, यसबाट चुज गर्नु पर्यो। How did you get home after the party भनेको छ, होमलाई काटेको छ। यस्तै गरी अरू हामीले गर्नु पर्यो। How do you usually go to work in the morning? To work in the morning by bus भनेर सोधेको छ। 3. Shyam likes to go to bed early and get up early. 4. I don't have my phone. I left it. यता हेर्नुहोस् त के मिल्छ, I left it at home. I left it at home. यस्तै गरी 5. Have you seen my keys? Yes, they are on the bed. They are on the bed. 6. Shall we meet dot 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 tomorrow evening? Shall we meet after work?
Shall we meet after work tomorrow evening? 7. I like to read dot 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 before going to sleep. I like to read, अब खाटमा, I like to read in bed before going to sleep. 8. It was a long tiring journey. We arrived dot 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 very late. We arrive home very late. 9. Tom usually finishes dot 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 at 5 o'clock. अब होम र लाइक होम र वर्क छुटेको छ। अब यसमा ठ्याक्क वर्क मिल्छ, हेर्नुहोस् त। Tom usually finishes work at 5 o'clock. 10. It's nice to travel around, but there is no place like home. There is no place like home है, एकदमै मिठो कुरा छ यो। There is no place like home, होइन हो। अब हामीले त दको कुरा गर्दैछौँ, दको एक्सर्साइज गर्दैछौँ, तर यहाँ त द कहीँ पनि युज भएन भनेर तपाईँले सोध्नुहोला है। र यसको ग्रामेटिकल रुलको भिडियोमा दको पार्ट टूमा के भनेको छौँ त, के केमा द लाग्दैन भनेर हामीले कुरा गरेको छौँ है। यो चाहिँ ठ्याक्कै त्यही नै मिलाएर दिएको छ र यिनीहरूमा द लाग्दैन। मैले चाहिँ ठ्याक्क त्यो रुल सम्झेँ अनि यहाँनिर द लाग्दैन है भनेर भने, ठिक छ है। ओके, अनि यहाँनिर चाहिँ के छ त, Yes, they are on the bed भनेको छ। अब यो they are on the bed भनेको on specific piece of furniture भनेर उता पनि मैले कुरा गरेको थिएँ हो। यहाँनिर the bed हुनुको रिजन छ है। तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले क्लियर हुनुहुनेछ। यस्तै गरी Complete the sentences. Choose at, in, to, hospital, school, etcetera. यहाँनिर दिइएको छ, यो चुज गर्नु पर्यो। अब 1, Kate's mother has to have an operation. She will be in hospital for a few days. 2. In your country, from what age do children have to go? अब स्कुलको कुरा गरेछ, do children have to go to school भनेर क्वेसन सोधेको छ। 3. Mark didn't go out last night. He stayed at home. He stayed at home. 4. There is a lot of traffic in the morning when people are going to work. Are going to work. School भयो, त्यसपछि होम भयो, हस्पिटल पनि भइसक्यो। 5. When Sophie leaves school, she wants to study psychology. कहाँ त? At university. At university. 6. Ben never gets up before 9 o'clock. It's 8:30 now. So he is still, के हुन्छ त? He is still in bed. त्यस्तै गरी 7. The accident wasn't serious. Nobody had to go. अब एक्सिडेन्ट सिरियस थिएन भनेदेखि nobody had to go to hospital. Nobody had to go to hospital. यस्तै गरी 8मा के छ? If people commit crimes, they may end up. अब कहाँ त क्राइम गर्यो भने हस्पिटल जान्छ त जाँदैन, स्कुल जान्छ जाँदैन, युनिभर्सिटी जान्छ जाँदैन, कहाँ जान्छ? प्रिजनमा जान्छ। They may end up in prison. ल, यो चाहिँ हामीले ठ्याक्कै पार्ट टूमा, दको पार्ट टूमा ठ्याक्कै यो रुलहरू पढेका छौँ। तपाईँले ठ्याक्कै हेरेर यो एक्सर्साइज मिलाउन सक्नुहुनेछ है। ल, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु र दको पार्ट 4सम्म बन्छ। तपाईँले पार्ट 4 एउटा चाहिँ ग्रामेटिकल रुलको भिडियो र 4 एउटा एक्सर्साइजको भिडियो हेर्नुभयो भनेदेखि तपाईँलाई दको युज, दको करेक्ट युजबाट कसैले नै रोक्न सक्दैन। सो त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याउन चाहन्छु। Till next time, goodbye, keep learning. Jay Chandra Surya, peace.